नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सेवामैत्री प्रशासन संघीयतामा सुशासन भन्ने नारासहित 13औं निजामती सेवा दिवस आज राजधानीसहित मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा सामान्य प्रशासन मन्त्रालयले आज राजधानीमा विशेष कार्यक्रमको आयोजना गरेको छ। दिवसका अवसरमा निजामती कर्मचारीले बिहान भृकुटी मण्डपबाट प्रभात फेरी निकालेका थिए। निजामती सेवा दिवसको अवसरमा राजधानीको कमलादी स्थित प्रज्ञा भवनमा हुने कार्यक्रमको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम छ। यसैबीच यो वर्षको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व सचिव एवं वर्तमान अर्थ सचिव शान्तराज सुवेदीलाई प्रदान गर्ने भएको छ। यस्तै उत्कृष्ट निजामती सेवा पुरस्कार 10 जनालाई, निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गर्ने मन्त्रालयले जनाएको छ। सेवानिवृत्त राष्ट्र सेवक कर्मचारी सम्मान अन्तर्गतको नाम भने प्रज्ञा भवनमा आयोजित कार्यक्रममै घोषणा गर्ने सामान्य प्रशासन मन्त्रालयकी प्रवक्ता गोमा चेम्जोङले जानकारी दिनुभयो। दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल, मुख्य सचिव सोमलाल सुवेदी लगायतले शुभकामना दिनुभएको छ। नेपालमा हाल निजामती प्रशासनतर्फ 75,000 बढी कर्मचारी छन्। आसन्न भारत भ्रमणको तयारीबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज बुद्धिजीवी तथा निजी क्षेत्रका प्रतिनिधिहरूसँग परामर्श गर्दै हुनुहुन्छ। आगामी भदौ 30 गतेदेखि हुने छिमेकी मुलुक भारतको भ्रमणलाई फलदायी बनाउने प्रयासमा प्रधानमन्त्री दाहालले कूटनीतिक क्षेत्रका विज्ञहरूका साथै बुद्धिजीवी तथा उद्योग व्यवसायीहरूसँग परामर्श गर्न लाग्नु भएको हो। आफ्नो भ्रमणका क्रममा नेपालका तर्फबाट उठाइने द्विपक्षीय सरोकारका विषयमा प्रधानमन्त्री दाहालले अपराह्न 2 बजे सिंहदरबारमा बुद्धिजीवीहरूसँग छलफल गर्नुहुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा दाहालले भारतसँग द्विपक्षीय हित र सम्बन्ध सुधारका साथै नेपालले प्राथमिकता दिनुपर्ने विषयमा बुद्धिजीवीहरूसँग राय सुझाव लिनुहुने उहाँका सहयोगीहरूले बताएका छन्। यस्तै प्रधानमन्त्री दाहालले भारत भ्रमण गर्नुअघि नेपालका तर्फबाट उठाइने व्यापार लगायत द्विपक्षीय आर्थिक एजेन्डाका विषयमा निजी क्षेत्रका प्रतिनिधिहरूसँग पनि छलफल गर्दै हुनुहुन्छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 4 बजे हुने छलफलमा उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र उद्योग परिसंघका पदाधिकारीलाई बोलाइएको छ। भारतसँग भइरहेको व्यापार घाटालाई कम गरी नेपालको हितमा व्यापारिक वातावरण बनाउने बारे प्रधानमन्त्री दाहालले निजी क्षेत्रका उद्योगी व्यवसायीसँग छलफल गर्न लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ। चितवनको कालीखोलामा पहिरो खस्दा मुगलिन नारायणगढ सडक गैराती 1 बजेबाट अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार सडकमा खसेको पहिरो पन्साउने काम जारी रहे पनि तत्काल खुल्ने सम्भावना भने रहेको छैन। डोजरको सहयोगमा प्रहरीले पहिरो पन्साउने काम गरिरहेको र बाटो खुल्न अझै समय लाग्ने जनाइएको छ। पहिरोले सडक बन्द भएपछि अहिले चितवनबाट काठमाडौँ र पोखरा आउने जाने सयौं सवारी रोकिएका छन्। सो क्षेत्रमा सडक विस्तारको काम चलिरहेकाले सुक्खा समयमा समेत पहिरो खस्ने गरेपछि यात्रुहरू समस्या भोग्न बाध्य भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कौडा खेल्दै गरेको अवस्थामा प्रहरीले पोखराको एक रेस्टुरेन्टबाट नेपाली कंग्रेसका कास्की जिल्लाका पूर्व उपसभापति सहित 8 जनालाई नियन्त्रणमा लिएको छ। स्थानीय मनहरी भण्डारीले सञ्चालन गरेको भण्डारी रेस्टुरेन्ट एन्ड खाजा घरबाट 4,09,025 रुपैयाँसहित उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा कांग्रेस पूर्व जिल्ला उपसभापति विष्णु बास्तोला, रेस्टुरेन्ट सञ्चालक मनहरी भण्डारी, महेन्द्र राणा मगर, नवराज थपलिया, चिरञ्जीवी गुरुङ, कमल सापकोटा, नारायण श्रेष्ठ र गोपाल पन्थी छन्। उनीहरूको साथबाट 16 थान कौडा पनि बरामद भएको छ। झापामा गैराती एकजनाको हत्या भएको छ। मेचीनगरको दुलाबारी 1 स्थित निन्दा पुल नजिक राति 11:30 बजे अन्दाजी 55 वर्षीय पुरुषको हत्या भएको प्रहरीले जनाएको छ। हत्या गर्ने झापा चन्द्रगढी 1 का नेत्र गिरीलाई इलाका प्रहरी कार्यालय दुलाबारीले पक्राउ गरेको छ। हत्या भएकाको भने पहिचान खुल्न नसकेको प्रहरी नायब उपरीक्षक हरिप्रकाश शर्माले जानकारी दिनुभयो। हत्याको कारण खुल्न सकेको छैन। हवस् त नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।